Hello and welcome back to new video. र आजको भिडियोमा के छ भन्दाखेरि आजको भिडियोमा केही पनि छैन हैन, फेरि पनि त्यस्तै दिन्छ। अनि ल अब के गर्ने, अब के गर्ने भन्दा केही नगर्ने, केही यो घामले केही पनि गर्नै दिए हैन। यस्तो गर्मी छ कि मोबाइल पनि चार्ज भइरहेको छैन। मैले अघि नै म कति बजे हो, म 12 बजेबाट सुते नै भनौँ न, सुते, म सुते मतलब मैले 12 बजेबाट चार्ज हालेँ मोबाइल। मेरो त्यति बेलाबाट 42% थियो, अहिलेसम्म पनि 42 का 42 छ। न यो गर्मीले चार्ज बढ्न दिन्छ, त्यस्तो साह्रो पनि गर्मी छैन। अन्त गर्मी त त्यस्तो खतरै छ होइन, कति डिग्री पो छ मलाई थाहा छैन। अहिले कति डिग्री छ म हेर्छु ल एकैछिनमा अहिले। अनि अहिलेको डिग्री चाहिँ मैले ठ्याक्कै स्क्रिनसट गरेर राखेको छु, त्यसलाई अब म ठ्याक्कै यता साइडमा हालिदिन्छु होइन। 38 डिग्री छ अहिले, 38 डिग्री भनेपछि दिउँसो 12 बजी त 42 नै पुग्छ क्या, 40 41 जति पुग्छ क्या, अनि त्यति पुग्छ होइन। अनि यो टिनको पाता भएर नि अनि लास्टै उयो भइदिन्छ क्या, लास्टै तातो भइदिन्छ। अनि तातो भएर चाहिँ 5 6 7 साला 7 नबजुन्जेलसम्म यो मोबाइलमा चार्जै बढ्दैन। के गर्ने मैले ल, चार्जै नबढेपछि अब न मोबाइल चलाउन पाइन्छ, के गर्ने त, के गर्ने? खाली बसेर म लाटो जस्तो गचाङ्ग्रा जस्तो के हेरेर बस्ने म? मोबाइल हेरेर पनि चार्ज हुँदैन। अहिले कतै केही निस्किने काम पऱ्यो भने अहिले के गर्ने म? 5-6 पर्सेन्टमा हिँड्नुपर्छ। कतिचोटि हिँडिरहेको छु म, 20% 25% यस्तै यस्तैमा चार्जै बढ्दैन। टेन्सन गरायो यार। साला अहिले दुईटा भिडियो बनाएको, अब मोबाइल पनि त्यस्तै भएर होइन। ल ठिक छ, घामलाई पनि म दोष दिन्न, मेरै मोबाइलको कमजोरी हो। साला दुईटा भिडियो बनाएको, 40 40 42 कति थियो, 35 हो कि 36 आइगयो छ charge. What can I do? Nothing, just sleep. सुतिरहने हो त म। गाइज अब मेरो डेली रुटिन अब तपाईँहरूले के हो हेर्न सक्नुहुन्छ। अब साँझको डेली रुटिन चाहिँ आम्मा के हो, कस्तो राम्रो मान्ने छ त यार आज त। डेली रुटिन के हो भन्दाखेरि ल अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। ओ यहाँ चाहिँ गेडा छ, अब पानी निकाल्न गइरहेको छु। आम्मा, हिजो त 2 मिनट लागेको थियो, आज त 4 मिनट लागेको छ त यार। 4 मिनट लाग्थ्यो यार। साला यो गर्मीमा यो मोबाइल बचाउन लास्टै गाह्रो भयो यार मलाई त यार। मोबाइल चलाउन भेजा हान्थ्यो त अहिले भर्खरै होइन, भर्खर मेरो टेम्परेचर हाई भनेर पुरा मोबाइल अड्डिरहेको थियो कि स्टप भइरहेको थियो, केही चिज पनि यताउति चलिरहेको थिएन, बन्द गराइदिएको थिएँ कि टेम्परेचर कुल भएपछि मात्रै चला भनेर। कम भेजा गराइदिन्छ यार आइफोनले पनि यार। अब हेर्नु न, चार्ज लगायो भने तातिएर यस्तो हुन्छ। आवाज आइरहेको छैन, च्यार्र भयो। So guys, I made it this. मैले चाहिँ अहिले यहाँ यसो आगोमा हानिदिइरहेको छु, सिटी लगाइरहेको छु। सिटीको आवाज पनि तपाईँहरूलाई म सुनाएर उ गरौँ न। के पुग्छ पहिले बन्किरह। अब यसो बत्ती गएको अहिले पिठो मिच्नु पर्ने छ। आहा, नेचुरल एयर कन्डिसन, वाह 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 वाह, खतरनाक भाइ खतरनाक। ल खतरा सिटी लागिरहेछ होइन, अहिले पाक्छ होला, अब एकछिनमा पाकिहाल्छ होला। मैले खासमा यहाँ पानी भर्ने भनिरहेको थिएँ, मैले सोचिरहेको थिएँ, म यसमा पानी भर्ने सोचिरहेको थिएँ, अब पछि भर्छु। एकछिन चार्ज हालौँ भन्यो, मोबाइल तात्तिन्छ, मोबाइल तात्तिएर चार्ज बढ्दैन फेरि। अनि चार्जमा त्यसै भयो नि कोचारिदिउँ न भन्यो, बत्ती गइजान्छ। हो राम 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 राम, बत्तीले गर्नु गरेछ झन्, मोबाइलले त झन् धेरै गरे, मलाई त झन् झन् धेरै गरे। त्यो गाई चाहिँ अहिलेको सिचुएसन चाहिँ के छ भन्दाखेरि म चाहिँ अब ट्याक्क दाल करी बनाउन लागेको राजमाको। मैले अघि बसालेको यहाँ के बसालेँ भन्नु होला भनेपछि टक्क राजमा। राजमा र रोटी हान्दिने हो। अब दाललाई मस्तसँग यहाँ पानी हाल्नुपर्ने यार, पानी ल्याउनु पर्ने। क्या भइदिएर। मैले चाहिँ होइन आगो बालेर अब उम्लिन लागेछ, टक्कै यसलाई उमालेर हुन्छ व्यवस्था। कतिको नुन लागिरहेको कि लागेको छैन, यसलाई फेरि लिटिल बाइट चखाइहाल्नुपर्छ, थोरै चखाइहाल्ने है त। हाम्रो राजमा करी पनि एकदम रेडी भइसक्यो, दामी दामी रोटीसँग ल्याप हान्ने हो। यो त घमौरा पनि कहाँ आउँछ कि बिचमै।
होइन, आगो मार्न लगाइ चाहिँ उ गरेको। आम्मा, यस्तो पुत्ता थियो नि अघि नै चाहिँ, अहिले चाहिँ अलिकति कम भयो। अघि नै यस्तो पुत्ता आयो कि पुरै मेरो नाकै फुटालिदियो। पुत्ता आएर मेरो आँखा फुटालिदियो, मेरो नाक।